Hello everyone, how are you? Hope you all are fine. आज हामी टिएसबाट डाटा कलेक्ट गर्नुभन्दा अगाडि, फिल्डमा जानुभन्दा अगाडि कसरी हामीलाई ब्याक साइड दिनुपर्छ, अकुपाइड पोइन्ट कोअर्डिनेट दिनुपर्छ, त्यो चाहिँ कसरी निकाल्छौँ भन्ने चिज क्यालकुलेसन हेर्न गइरहेका छौँ। हामीले फिगरमा देखाएअनुसार कोअर्डिनेट क्यालकुलेट कसरी गर्ने, जस्तै हाम्रो ट्राभर्स मानौँ ABCD एउटा ट्राभर्स थियो, त्यहाँ वरिपरि गएर हामीले डिटेल लिनुपर्ने थियो टिएसबाट भने हामीलाई एटलिस्ट एउटा पोइन्ट नोन हुनुपर्छ अथवा त्यसलाई चाहिँ जिपिएसको हेल्पले त्यहाँको कोअर्डिनेट निकाल्नु पऱ्यो अथवा हामीले मान्न सक्छौँ। जस्तै हामीले अहिले के मानेका छौँ भने ओ भन्ने हाम्रो ट्राभर्स स्टेसनको नजिकै एउटा बेन्चमार्क हामीले क्रिएट गऱ्यौँ, जसलाई हामीले 100, 100, 1900 भनेर N naught E naught comma Z naught भनेर नोटेसन मान्यौँ यसलाई है। त्यसपछि हाम्रो ए भन्ने स्टेसन थियो, त्यहाँबाट हामीले सर्टेन डिटेलिङहरू लिनु पर्थ्यो, बी भन्ने थियो, सी भन्ने थियो र डी भन्ने थियो। अब हामी यो पहिलो भिडियो पार्टमा चाहिँ के गर्नेछौँ भने कसरी चाहिँ क्यालकुलेट गर्ने कोअर्डिनेटहरू भनेर यो दुईवटा एउटा मानिसकेपछि एउटा अर्को पोइन्टको कोअर्डिनेट क्यालकुलेट गर्नुपर्छ, त्यो सिक्छौँ भने दोस्रो पार्टमा हामी फिल्डमै गएर यही फिगरको यही हाम्रो यही चाहिँ यो ट्राभर्समा यो फिगरमा देखाए अनुसार हामी डिटेलिङ फिल्डमै गएर नेक्स्ट पार्टमा हामी त्यो भिडियोमा हेर्नेछौँ। अब हामी पहिला कोअर्डिनेटको बारेमा बुझौँ। कोअर्डिनेट भनेको दुईवटा सिस्टम हुन्छ, एउटा हाम्रो यहाँनिर चाहिँ ल्याटिट्युड अथवा डिपार्चर भन्ने हामी सुन्छौँ भने अर्को चाहिँ इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेर सुन्छौँ। यो ल्याटिट्युड र डिपार्चरलाई हामी कन्सेक्युटिभ कोअर्डिनेट भन्छौँ। यो के को हुन्छ त भन्दा कहिल्यै पनि कन्सेक्युटिभ कोअर्डिनेट अर्थात् ल्याटिट्युड अर डिपार्चर भनेको लाइनको हुने गर्दछ, लेगको हुने गर्दछ है, यो कुरा झुकिनु हुँदैन। भने इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेको पोइन्ट्सको हुन्छ, that means points भनेको both two ends of the line क्या। जस्तै हाम्रो मानौ एबी भन्ने कुनै एउटा लाइन छ भने ए को कोअर्डिनेट भनेको अथवा बीको कोअर्डिनेट भनेको चाहिँ इन्डिपेन्डेन्ट कोअर्डिनेट हुनेछ भने एबीको हामीले लेगको कुरा गऱ्यौँ भने त्यो चाहिँ ल्याटिट्युड हुनेछ अथवा डिपार्चर हुनेछ, जसलाई हामी के भन्छौँ कन्सिक्युटिभ कोअर्डिनेट भन्छौँ हो त, ल्याटिट्युड र डिपार्चर। अब ल्याटिट्युड भनेको नर्थको अलङमा प्रोजेक्सन हो कुनै पनि लाइनको भन्ने छ भने डिपार्चर भने त के अरे इस्टको अलङमा प्रोजेक्सन हो भनेर चाहिँ डेफिनेसनमा हामी पढ्न सक्छौँ है त। ल, नर्थिङ निकाल्न नर्थ यतातिर छ भनेपछि इस्टिङ यता छ, सो नर्थिङ निकाल्नलाई नर्थसँगको कन्सिक्युटिभ कोअर्डिनेट भनेको हाम्रो के हुन्छ, ल्याटिट्युड हुन्छ, जसलाई हामी अर्को अर्थमा यल कस थिटा भन्छौँ ल्याटिट्युडलाई, अनि डिपार्चरलाई हामी के भन्छौँ, यल साइन थिटा भन्छौँ है त। ल, यो चिज हामी यहाँ हेरौँ। अब हामी कुनै एउटा अगाडिको पोइन्टको कोअर्डिनेट हामीलाई थाहा छ भने अर्को पछाडिको त्यही पोइन्टसँग जोडेर एउटा लाइन बनाउँछ भने अर्को एन्डको कोअर्डिनेट हामी निकाल्ने एउटा फर्मुला छ हामीले पढ्दै आएको, त्यसलाई हामी इन्डिपेन्डेन्ट कोअर्डिनेट भन्छौँ होइन। अगाडिको प्रिभियस स्टेसनको इन्डिपेन्डेन्ट कोअर्डिनेट छ भने हामीलाई नेक्स्ट स्टेसनको इन्डिपेन्डेन्ट कोअर्डिनेट कसरी निकाल्न सक्छौँ त भन्दा जस्तै यहाँनिर मैले एउटा फर्मुला लेखेको, जस्तै independent coordinate of next station भनेको इक्वल्स टु के हुन्छ भने independent coordinate of previous point, that is previous station plus consecutive coordinate of that leg है। यो लेग भन्नुको अर्थ जस्तो ओ हाम्रो प्रिभियस हो, ओरिजिन हामीले ओलाई मानेको छ भने ओ हाम्रो प्रिभियस स्टेसन भयो र ए हाम्रो के भयो, नेक्स्ट स्टेसन भयो, जसलाई हामी सक्सिडिङ स्टेसन अथवा नेक्स्ट स्टेसन भन्नु मिल्यो भन्यौँ। र नेक्स्ट स्टेसनको कोअर्डिनेट निकाल्नलाई के गर्यौँ त, यो अगाडिको ओ को कोअर्डिनेटमा कन्सेक्युटिभ कोअर्डिनेट जोडिदियो। के को कन्सेक्युटिभ कोअर्डिनेट के को हुन्छ भनेको छ त हामीले लेगको चाहिँ कन्सेक्युटिभ कोअर्डिनेट हुन्छ भने पोइन्टको इन्डिपेन्डेन्ट कोअर्डिनेट हुन्छ। जस्तै अहिले हामीले इन्डिपेन्डेन्ट कोअर्डिनेट अफ ओ को हामीले मानेको हो नि त 100, 100, त्यही भएर यहाँनिर N naught comma E naught कति छ 100, 100 हामी यहाँनिर छ होइन। अनि यसमा के जोड्ने हो त, यो फर्मुला अनुसार ए भनेको त नेक्स्ट पोइन्ट हो नि त, त्यसमा नेक्स्ट पोइन्टको इन्डिपेन्डेन्ट कोअर्डिनेट निकाल्नलाई प्रिभियस पोइन्टको रेस्पेक्टिभ इन्डिपेन्डेन्ट कोअर्डिनेटमा रेस्पेक्टिभ के जोड्नु पऱ्यो, कन्सिक्युटिभ कोअर्डिनेट जोड्नु पऱ्यो। भन्नको अर्थ नर्थिङमा ल्याटिट्युड जोड्नु पऱ्यो भने इस्टिङमा के जोड्नु पऱ्यो, डिपार्चर जोड्नु पऱ्यो। यहाँ जोडेकै छ। जस्तै अगाडिको पोइन्टको त कोअर्डिनेट के छ, एन not थियो र त्यसमा के जोड्नु पऱ्यो, ल्याटिट्युड अफ लेग। अब यहाँ ओए को कुरा छ भने ओए हुनु पऱ्यो है। अनि त्यसपछि यहाँनिर के छ, ई not plus departure हुनु पऱ्यो। डिपार्चर के को त, ओए को। मैले ओए को भनिरहेको छु, विचार गरौँ। जस्तै हामीलाई ओ को थाहा छ भने ए को निकाल्न छ भने ओए को कन्सेक्युटिभ कोअर्डिनेट हुनुपर्छ, जसको लागि हामी के गर्छौँ, N naught plus L cos theta comma E naught plus L sine theta गर्छौँ, जसले के दिन्छ, ए को coordinate N one comma E one दिन्छ है त। ल, अब यो यसमा यल भनेको के हुन्छ, ओएको लेग भइहाल्यो भने ठिटा भनेको बियरिङ हुन्छ। बियरिङ भने है मैले ठिटा भनेको बियरिङ चाहिँ के को हुन्छ त भन्दा ओएको, ध्यानमा रहोस्, ओएको चाहिँ बियरिङ हुन्छ, जुन हामीले चाहिँ यहाँनिर फिल्डमा गएर नापेका पनि थियौँ र हाम्रो नेक्स्ट भिडियोमा पनि हेर्नेछौँ कसरी नाप्छौँ भनेर। यो नाप्नलाई चाहिँ कहाँ जाने हो त भन्दा हामी ओएको बियरिङ भने नि है मैले, हाम्रो ओरिजिन ओ हो भने अब ओ को थाहा छ र ए को निकाल्न छ भने हामीले जहिले पनि बियरिङ के को नाप्नु पर्यो त, ओएको नाप्नु पर्यो क्या। जस्तै ओ को कोअर्डिनेट थाहा छ, अब ए को निकाल्न छ, तर हामीले मानौ बियरिङ चाहिँ यहाँ ठिटाको ठाउँमा ए ओ को बियरिङ लेखिदियो भने हाम्रो चाहिँ क्यालकुलेसन मिल्दैन है। त्यही भएर यो बियरिङ भनेको ओएको हुनुपर्छ, जसको हामीलाई कोअर्डिनेट थाहा छ त्योबाट थाहा नभएकोतिरको चाहिँ लेग बनाउने अनि त्यसको चाहिँ बियरिङ नाप्ने। That means ए को हामीलाई निकाल्न छ, ओ को थाहा छ नि त, हामीले मानेको छ नि त, भनेपछि हामीलाई बियरिङ के को चाहिन्छ, ओएको चाहिन्छ है त। ल यहाँ यही कुरा गरेको छ, हामीले लेन्थ ओएको लेन्थ हामीले 11.014 थियो अनि बियरिङ ओएको कति थियो नापेका थियौँ हामीले ओमा गएर अनि एमा हेर्ने स्टेसनलाई। त्यसो गर्दा के दिन्छ, डब्लुसिबी दिन्छ, होल सर्कल बियरिङ दिन्छ, जुन 202 डिग्री आएको थियो। अनि यहाँनिर 100 प्लस यति 11.014 त्यसको लेन्थ भयो इन्टु कस 202 डिग्री कमा 100 प्लस 11.014 इन्टु साइन 202 डिग्री गर्दा 89.787 कमा 95.874 भनेर नर्थिङ कमा स्टिङ आयो। यो हाम्रो होरिजेन्टलको कुरा रह्यो। अब भर्टिकलको लागि के गरौँ, अब हामीले केलाई मानेको, ओ को कोअर्डिनेटलाई पो मानेको होइन त। अब ए को पनि भर्टिकल निकाल्नुपर्छ कि हामीले टिएसमा डाटा इन्ट्री गर्नको लागि हामीलाई एटलिस्ट दुईवटा कोअर्डिनेट चाहिन्छ क्या, एउटा चाहिँ अकुपाइड के हो र अर्को के त भन्दा ब्याक साइड कहाँ दिने भनेर चाहिन्छ। अब यो हामीले दुईवटै मान्ने त होइन, एउटा मानेर त्यसको रेस्पेक्टमा अर्को कति छ भनेर निकाल्नेछौँ। अब हामीले यहाँ ओ को मानेका छौँ, ए को निकाल्दैछौँ होइन त। ल एन र ई हामीले निकालिसक्यौँ भने अब जेड कसरी निकाल्ने, जेड निकाल्नलाई यहाँनिर हामीले फर्मुला हेर्न सक्छौँ। यो फर्मुला हेरौँ, यहाँनिर जस्तै हाम्रो ए भन्ने स्टेसनको हामीलाई थाहा हुन्छ भने बीको कसरी निकाल्ने भन्ने हुन्छ नि त। यो आरएल अफ बी भनेको आरएल अफ पोइन्ट ए को आरएलमा हाइट अफ इन्स्ट्रुमेन्ट जोड्छौँ र त्यसमा भर्टिकल डिस्टेन्स जोड्छौँ अनि रिफ्लेक्टर हाइट घटाउँछौँ। हेर है, यहाँनिर चाहिँ प्लस भर्टिकल डिस्टेन्स छ भने यही फर्मुलामा अर्को when angle of depression हुँदा चाहिँ माइनस भर्टिकल डिस्टेन्स छ। That means अरू सबै फर्मुला यही हो। यो भर्टिकल डिस्टेन्स यदि पोजिटिभ आए पोजिटिभ गर्ने, नेगेटिभ आए नेगेटिभ गर्ने है त। अनि यही अनुसार हामीले क्यालकुलेसन गर्दै गर्दा यहाँनिर के आएको थियो त भन्दा यो भर्टिकल डिस्टेन्स हाम्रो केमा आएको रहेछ भने हाम्रो केमा आएको थियो, यो फर्मुलामा हाम्रो नेगेटिभमा आएको रहेछ है त। यो 1900 भनेको हामीलाई ए को आरएल त थाहा छ नि त। वास्तवमा यो के अरे आरएल अफ बी भनेको ओ को आरएल निकाल्नलाई के गर्नु पर्थ्यो भने ए को आरएलमा एचआई जोड्ने अनि त्यसमा चाहिँ भर्टिकल डिस्टेन्स नेगेटिभ भयो घटाउने अनि त्यसपछि अर्को रिफ्लेक्टर हाइट 1.3 थियो हाम्रो, त्यो घटाउने होइन त। यसो गर्दै गर्दा अब यहाँनिर फर्मुलामा राखेर आरएल अफ ए यति आयो। ल यो कोअर्डिनेट पनि हाम्रो कम्प्लिट भयो है त। यसमा यो फर्मुला मैले के लेखेको छ, आरएल अफ ए भइहाल्यो, आइएनएसएच भनेको इन्स्ट्रुमेन्ट हाइट हो भने भिडी भनेको भर्टिकल डिस्टेन्स भइहाल्यो, आरएचएच भनेको रिफ्लेक्टर हाइट हो है त। ल अब हामीले ओ को हामीले कोअर्डिनेट मानेका थियौँ, ए को हामीले के गर्यौँ निकालिसक्यौँ कोअर्डिनेट है त। ओ को ए को कोअर्डिनेट निकाल्यो भने अब we are ready for taking के त भन्दा डिटेलिङ बाई टिएस है त। ल अब हामी के गर्छौँ भने फर्स्टमा ओमा बस्छौँ, ओमा बसिसकेपछि हामीले डिस्टेन्स ओएको मेजर गर्ने चिज गरिरहेको हुन्छौँ र ओएको बियरिङ नापेर हामीले त्यो कोअर्डिनेट अघि 89 पोइन्ट कति भनेर यहाँ निकालिसकेका छौँ नि त। ए को ओको मान्यौँ 100,100, ए को निकालिसक्यौँ। अब त्यो चिजलाई हामी के गर्ने त भन्दा एमा बस्दै गर्दा फर्स्टमा जहिले पनि के दिनुपर्छ भने ओसिपिटी ह्याज भनेर चाहिँ अकुपाइड पोइन्ट दिनुपर्छ टिएसलाई। कहिले पनि म कहाँ छु, टिएस कहाँ छ भनेर उसलाई त्यो कोअर्डिनेट दिनुपर्छ पहिलो नम्बरमा। भने दोस्रो नम्बरमा के गर्नुपर्छ त भन्दा त्यो कहाँ छ भनेर दिइसकेपछि अब के को रेस्पेक्टमा अरू लाइनहरू अथवा अरू पोइन्टहरूको डिटेल लिने त भन्दा ब्याक साइड दिनु पऱ्यो क्या। कुनै एउटा नोन स्टेसन हुन्छ नि त, हो त्यो दिनुपर्छ। त्यसको लागि अब अहिले हाम्रो इनिसियल्ली त के हो त, ओ हामीलाई थाहा थियो बिएम हो, एमा हामी अकुपाइड गरेको छ भने एमा अकुपाइड दिन्छौँ अनि बिएस चाहिँ कहाँ दिन्छौँ, ओमा दिन्छौँ। त्यो कोअर्डिनेट त्यहाँ इनपुट गर्छौँ। यो प्रोसेस हामीले डिटेल चाहिँ फिल्डमै हेर्नेछौँ है। त्यही भएर मैले यहाँनिर चाहिँ यो कन्भेन्सन भनेको मैले यहाँ टिपिकल इक्जाम्पल लेखेको छु। हेरौँ है, यो सुरुमा डाटा कलेक्ट गर्दाखेरि इनिसियल कोही बिगिनरहरू छ भने सर्वे क्याम्प जस्तै विद्यार्थीहरूको लागि सर्वे क्याम्प गराउँदै गर्दा के सजिलो हुन्छ भने उनीहरूले ओभरराइड भनिदिन्छ क्या, यहाँ ए जस्तो पिटी पनि ए दिन्छन् अनि आइडी पनि ए दिन्छन्, फेरि अर्को स्टेसनमा गएर पनि फेरि डबल मेजर गर्नुपर्छ नि त, त्यहाँ गर्दा नि पिटी ए दियो भने ओभरराइड भन्छ, डाटा मिसिङ हुनसक्छ। त्यो हिसाबले मैले यहाँ ओभरराइड नहोस् भनेर नोमेनक्लेचर नाम यसरी दिन खोजेको। जस्तै पहिलो अकुपाइड पोइन्ट भनेको हाम्रो कहाँ, हामी एमा बस्छौँ, त्यसैले मैले पिटी ह्याजमा OC1 लेख्नेछु, बी ब्याक साइड वानमा बिएस ह्याजमा ब्याक साइड वान लेख्नेछु भने त्यो चाहिँ त्यसको पी कोड के लेख्नेछु, ओ लेख्नेछु, किनभने मैले ओमा BS1 दिएको हुनेछु। र फोर साइड भनेको जहिले हामीले कहाँ लिने भन्दा ध्यान जाओस्, फोर साइड भनेको हामीले जहिले पनि नेक्स्ट स्टेसन हाम्रो कहाँ गएर डिटेलिङ लिन्छौँ त्यहाँ चाहिँ फोर साइड दिनुपर्नेछ। र पहिलोचोटि फोर साइड दिए भएर FS1 नाम लेख्नेछौँ एफएस ह्याजमा भने कहाँ हामीले फोर साइड दिन्छौँ त्यो पी कोड चाहिँ बी हो, त्यसैले यहाँनिर बी दिनेछौँ है। यही अनुसार हामीले फिल्डमा हेर्नेछौँ, अर्को भिडियोमा हामी त्यसमा हेर्ने नै छौँ। र यसमा भइसकेपछि अब हाम्रो एबाट डिटेलिङ लिइसक्यौँ, डिटेलिङ लिइसकेपछि अब हामी बीमा जान्छौँ। फेरि बीमा बस्दै गर्दा हेरौँ है, हामीले अघि एमा बस्दै गर्दा FS1 बीमा दिएर त्यो त मेजर गर्ने चिज हो, त्यसलाई हामीले टिप्नुपर्छ एउटा कपीमा टक्क छुट्टै नोटमा। यसरी अघि जुन फर्स्टमा फिगर थियो यस्तोमा यो फिगरमा अब यो कोअर्डिनेट मैले खाली लेखेको छु नि, ओ र ए को पनि, ओ को हामीले मानेको, ए को पनि निकालेको होइन त यहाँनिर। त अब बीको एमा बस्दै गर्दा FS1 आयो नि, यहाँ टिपिदिने, यहाँ इजेड यहाँ टिप्ने हो। अब यहाँ अनि डिटेलिङ एबाट भ्याइयो भने यहाँ टिपिसकेको छौँ, यस्तै पेपर हामी बनाउने, टिपिसक्यौँ भने अब हामी टक्क कहाँ जाने त भन्दा बीमा जान्छौँ। इन्स्ट्रुमेन्ट सेट फेरि हामी बीमा गऱ्यौँ होइन त। अब इन्स्ट्रुमेन्ट सेट बीमा गरिसकेपछि अब बीमा हाम्रो के हो, दोस्रोचोटि अकुपाइड स्टेसन हो, त्यसैले हामीले B is second occupied point लेखाएको छ मैले, and A is back side. अब हेर है, बीमा सेकेन्ड अकुपाइड भन्दा हो भने हामी यहाँ बीमा बस्छौँ, ओसिपिटी अकुपाइड पोइन्टको दिन्छौँ। के दिन्छौँ थाहा छ? अघि एमा बस्दा FS1 भनेर रिडिङ जति आएको छ नि यहाँनिर टिपेको छ नि, अघिको त्यो फर्स्ट हामीले त्यो फिगरमा टिपेको थियो नि, हो त्यो फिगरको दिन्छौँ है। यो फिगरमा यहाँनिर हामीले टिपेको थियो नि, ए सरी वेयर is कटेछ फर्स्टको त्यो फिगरमा मैले यो ओके त्यहाँ अघि फिगरमा टिपेको थिएँ, यसमा यो बीमा टिपेको थियो नि त, त्यो चाहिँ अकुपाइड पोइन्ट दिन्छौँ अब बीमा आइसकेपछि, त्यसैले अघि हामीले त्यहाँ टिप्या हो भने ब्याक साइड हामीले यो एको कोअर्डिनेट दिनेछौँ है त। ओके, यो भइसक्यो। अनि फोर साइड हामीले अब बीमा आइसकेपछि एमा चाहिँ हामीले ब्याक साइड दिन्छौँ, जसलाई हामीले के गर्छौँ ब्याक साइड टू, दोस्रो ब्याक साइड हो नि त यो होइन त। अघि पहिलो ब्याक साइड दिइसकेको थियो ओमा भने दोस्रो ब्याक साइड हामीले कहाँ दिँदैछौँ, योभन्दा रिसेन्टली हामीलाई कहाँबाट आएको थियो भने एमा आएको थियो, फेरि एमै दिनुपर्छ भन्ने चाहिँ होइन है, ओमा पनि दिन सक्थ्यौँ किनभने ओ पनि थाहा थियो, तर हामीलाई नजिकै त ए छ नि त, हामीसँग बीको नजिकै ए छ, त्यसैले हामीले एमा दिन्छौँ। मैले यहाँ त्यही भएर BS2 नाम लेख्छु बिएस ह्याजमा भने ए चाहिँ के लेख्छु त, पी कोड चाहिँ ए लेख्छु भने अब फोर साइड हाम्रो बीबाट डिटेलिङ सकिसकेपछि हामी त सीमा जानेछौँ। सो सीमा चाहिँ के गर्ने त भन्दा यहाँनिर के अरे एफएस लिने। एफएस कति हो, एफएस हो यो तेस्रो हो कि होइन, त्यो एफएस दोस्रो हो भने यहाँनिर दोस्रोचोटि लिँदैछौँ, हाम्रो सेकेन्डचोटि बसाएको छ भने बीमा एफएस तेस्रो हो, सो FS3 चाहिँ हामीले पिटी ह्याजमा लेख्नेछौँ भने पी कोडमा के लेख्नेछौँ, त्यो सी भन्ने ट्राभर्स स्टेसन हो भनेर लेख्नेछौँ है। सो अब हामी यो भइसकेपछि सीबाट चाहिँ इन्स्ट्रुमेन्ट के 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 गर्नु छ डिटेलहरू सबै लिइसकेपछि अब हामी के गर्नेछौँ, सरी बीबाट भइसकेपछि सीमा जानेछौँ। सीमा गइसकेपछि फेरि हाम्रो अकुपाइड पोइन्ट स्टेसन कहाँ हुनेछ, सी हुनेछ। त त्यो अहिलेको तेस्रो अकुपाइड हो, त्यसैले OC3 चाहिँ पिटी ह्याजमा लेख्नेछौँ भने पी कोड सी लेख्नेछौँ। अब सीमा आउँदै गर्दा रिसेन्टली हामी कहाँबाट आएको, कुन नजिक छ हाम्रो, बी नजिक छ, जुन हामीलाई थाहा छ नि त कोअर्डिनेट होइन, हो त्यो कोअर्डिनेट थाहा भएको भएर हामीले ब्याक साइड त्यहाँ दिन्छौँ भने ओसिपिटी सीमा दिन्छौँ। ओसिपिटी सीमा दिनलाई फेरि कोअर्डिनेट चाहियो त, त्यो कोअर्डिनेट कहाँबाट लेख्छौँ थाहा छ, हामीले अघि बीमा बस्दै गर्दा FS to C भनेर दिए हो कि होइन, हो यहाँनिर अघि हामीले यहाँ बीमा बस्दै गर्दा फेरि एफएस त आउँछ नि त होइन त, FS2 आउँछ नि त, त्यो FS2 त यहाँ लेख्छौँ नि त, सीको कोअर्डिनेट यति N comma Z comma sorry E comma Z भनेर लेख्छौँ नि त, हो यहाँको कोअर्डिनेट चाहिँ ओसी। अब यहाँ आइसकेपछि सीमा आइसकेपछि त्यो चाहिँ अकुपाइड भनेर दिन्छौँ है त। एवं रीतले यसरी चाहिँ हामीले इन्टायर अब हाम्रो डीसम्म थियो मानौँ भनेपछि डीबाट हामीले के गर्छौँ, डीमा बस्दै गर्दा ओकुपाइड 4 हुनेछ, यहाँनिर मैले एकचोटि अकुपाइड 4 हुनेछ भने बिएस कहाँ हिँड्छौँ, डीभन्दा रिसेन्टली कहाँबाट गएको सीमा, त्यहाँ चाहिँ बिएस दिनेछौँ भने फोर साइड कहाँ हेर्छौँ। अब इएफजिएच हुनसक्छ तर यहाँ हामीसँग थिएन, छैन मानौँ होइन, स्याम्पलको लागि गरे भएर। त्यसमा हामीले चेकको लागि हामी फोर साइड कहाँ पनि लिन सक्छौँ त, एमा फेरि लिन सक्छौँ, किनभने हामीले चेक गर्ने हो नि त। चेकको लागि अब अहिले डीबाट बस्दै गर्दा एमा हेर्दाखेरि एउटा रिडिङ आउने, फेरि बीबाट पनि त ए हेरेको थियो नि, याद छ, ब्याक साइड भनेर हेर्नुपर्छ नि त त्यहाँ, हो त्यो फरक रिडिङ आयो त धेरै डिभेस्टेटिङ, धेरै चाहिँ नि फरक आयो भने त त्यो त एररियस भयो नि त, हो त्यस्तो हुनु हुँदैन। चेकको लागि चाहिँ आफ्नो एकुरेसीको पनि कुरा आउँछ नि त, त्यो हिसाबले डीबाट हामीले पुनः एमा लिन सक्छौँ है त। ल हस्, धन्यवाद। अरू हामी यो अहिले इलिस्ट्रेसन गरेको चिज फिल्डमा प्रोसिडियर हेर्नेछौँ। हस्, thank you.